एकल जीवनका 6 महिना। 2065 साल वैशाख अन्तिम साता। नेपाली इतिहास युगान्तरको प्रसव वेदनाले छटपटाइरहेको कौतुकमय याम। यता हाम्रो काठमाडौँमा अनेक थरी स्वार्थजन्य द्वन्द्वहरूबाट उठेको धुवाँको मुस्लोबीच गणतन्त्रको जन्मघडी नजिकिँदै थियो। उता नवोदित अश्वेत नेता बाराक ओबामाको न्युयोर्कमा मेरी छोरीतिरको नाति आफ्नो जन्म मुहुर्तको व्यग्र प्रतीक्षामा थियो। उताको अनुमानित जन्ममिति तोकिएको थियो जेठ 14, यताको जेठ 15। जन्मिन लागेका यी दुवै शिशु मेरा लागि उत्तिकै प्रिय थिए। उताको शिशु मेरो रक्तबीजको निरन्तरताको कडी थियो। यताको शिशु उता जन्मिन लागेको शिशु हुर्की बढेर जिउने लोकतन्त्रको लालीमा लिएर आउला भन्ने आशा थियो। यी दुई शिशुको जन्मघडीको उल्लासमय उत्सवमा यतै रहौँ कि उता जाउँ, मेरो मन द्वन्द्वको घनचक्करमा पर्यो। यहाँनिर मलाई हदैसम्म लचकता र त्याग भन्ने राजनीतिक सूत्रको याद आयो। यो सूत्र पहिले पुरानो लाल पार्टीको थियो, अहिले नयाँ लाल पार्टीमा सल्किएको छ। मेरो अल्पज्ञानमा यो सूत्रको निहितार्थ लचकता र त्यागका नाउँमा मेरुदण्डविहीन बन्नु हो। यो गड्यौले सूत्रको अर्थ सम्झेर भित्रभित्रै हाँसे र यही सूत्रमा झुन्डिएर मैले पनि हदैसम्म लचकता र त्याग देखाउने अठोट गरेँ। श्रीमतीजी र मेरो बीचमा उताको उत्सव मनाउन उनी उता जाने, यताको उत्सव मनाउन म यतै रहने एक बुँदे सम्झौता भयो। सम्झौता त भयो, तर मेरो चित्तको चञ्चल तलाउमा भने द्वन्द्वको अर्को झनै चर्को भुमरी उठ्यो। सङ्क्रमणकालीन मुद्रामा म कोट्लिन थालेँ। ओहो, 6 महिनासम्म रित्तो र सुनसान घरमा म एक्लै हुने भएँ। समय त जम्मा 6 महिना थियो, तर त्यो नाते 6 महिना मेरो कल्पनाको आकाशगङ्गामा असीमित दूरीमा फैलियो। खानकीका आइटम किनमेल गर्नु, खानकी पकाइ तुल्याइ गर्नु, घर बढार कुढार गर्नु, भुइँ पुछपाछ गर्नु, लाउने लुगा धोई पखाली गर्नु, जगेडा लुगाफाटा सुकाई उठाइ गर्नु, चोरको छियो गर्नु अनि कमिला, झिङ्गा, मुसा, छुचुन्द्रा, माकुरा, साङ्ग्रा र लामखुट्टेको अतिक्रमणको नित्य प्रतिकार गर्नु। यो सब एक्लै, फगत एक्लै। त्यो पनि एकाध दिन वा एकाध महिना होइन, पुरा 6 महिना अर्थात् 180 दिन। निधार मुजा पार्दै सोचे, ल है मनुवा, तेरो जिन्दगी हुलिया टाइट हुने भयो। तर के लाग्छ, अर्को उपाय छैन। दुई मूल्यवान शिशुको जन्मदिनको बधाई गर्न र तिनलाई कोमल शैशवकालका अनिष्ट जोखिमबाट जोगाउन बुढाबुढी दुईतिर बाँडी नै पर्यो। अनेक ओली हन्डर र ठक्करका चोटबाट आहत भएको क्षणमा लामो सुस्केर हाल्दै निस्सार सान्त्वनाको शरण परेर मेरा बाले भन्ने गरेको निरुपाय वचन सम्झे, यो संसार हो। यो संसारमा यता आफ्नो मनोदशा यस्तो छ, हेर्छु उता श्रीमतीजीको उमङ्ग र फुर्ती रमित लाग्दछ। नातिले धरती स्पर्श गर्नासाथ धोई पखाली गरेर उसलाई काखमा लिई हजुरआमा हुँदाको दिव्य क्षण सम्झेर तमु बान्कीको उनको नाक गर्वले फुलेर घिरौला जत्रो भएको छ। उनलाई सास फेर्न भ्याइ नभ्याइ छ। छोरीलाई ज्वानो र जिरादी किन्नु, नातिलाई पालपाली धागाको भोटोसोटो पट्याउनु, प्रेसर कुकर र अनेक थरी खतरा खुत्रुक सुटकेसमा मिलाउनु अनि दिनदिनै छोरीको अमन चैनको जानकारी लिनु र अहिले उडुला गरी खुट्टा उचाल्नु। उनको उमङ्गित मनोदशाको मुक्त गगनमा लड्किएको छ सप्तरङ्गी इन्द्रेणी। फुर्सदको क्षण पिँढीमा बसेर उनी ममाथि अर्जुन दृष्टि लाउँछिन्। के गुत्थ फुलिराख्या हो? हठात प्रश्नको तीर मतिर सोधिन्छ। कि एक्लै हुने भयो भनेर हो? कन्दै भए पनि म सहज हुन खोज्छु। अनुहारको सतहमा चिन्ताको तुवालो नउत्रियोस् भनेर म सक्दो यत्न गर्छु, तर अत्यधिक चिन्ता किन माग्थ्यो? अब भने सुरु हुन्छ अनुभवको उच्चासनमा बसेकी श्रीमतीजीको निर्देशन सिरियल, यसो गर्नु, उसो गर्नु, यसो नगर्नु, उसो नगर्नु, पकाएर खान अल्छी नमान्नु, सफाइमा ध्यान दिनु, बेलुका अबेरसम्म बाहिर नबस्नु, चोरले सिरीखुरी झिरिप पार्ला होस गर्नु, पैसा चाहिए अप्सरा बहिनीसँग माग्नु। गुरुकुल संस्कारका कडा शिक्षकका मुखेन्जी आज्ञाकारी विद्यार्थी जसो श्रीमती बाढी चुपचाप सुन्छु। सँगै जाउँ भन्दा नमान्ने अनि बित्थामा के को गुत्थ? उनको बित्थामा गुत्थको मसँग कुनै उत्तर छैन। अनुत्तरित प्रश्न विजयी बन्छ र लाचार मुद्रामा कम्प्युटरको पर्दामा आँखा तासेर म एकाग्र हुन खोज्छु। श्रीमती अमेरिकातिर उडिन्, एक्लै घरको सगर थाम्न म यता छाडिएँ। अब भने सुरु भयो आन्तरिक गृह व्यवस्थापनमा मेरो जाँगर, सिप र लगनको अग्नि परीक्षा। छन त म केवल नित्य बसी खाने ऋतु दान गर्ने परम्परागत सामन्ती पुरुषभन्दा अलि बेग्लै छु। फुर्सद र जाँगरले साथ दिँदा घरका झिनामसिना काममा झिझो नमानिकन म हात बढाउँछु, तर श्रीमतीको असीमित काम हेरी मेरो योगदानको तौल तिलको दानो बराबर भने पनि हुन्छ। माओवादी नेता मोहन वैद्य किरणले मलाई लगाइदिएको पगडी सम्झेर भनौँ भने म घरभित्र पनि मध्यपन्थी मिहिन संशोधनवादी नै रहेछु। किरणजीकै व्याख्या सापति लिँदा म लोकका दृश्यमा भ्रम छर्न केही न केही गरेको अभिनय गर्छु। खासमा गरेको उत्रो कुरो केही नै हुँदैन, सबै छलकारी, सबै मायावी। एकल जीवनको पहिलो साँझ आरुको बोटबाट आँगनमा खुत्रुको ओर्लियो। चुलो बाल्ने बेला भयो। एक्लै भए पनि मनमा उदासीको तुवालै लागेको भए पनि प्राण धान्न गजेरो त पर्नै पर्यो। अल्छी मान्दै म चुलोको लुते धन्दामा लागेँ। पहिलो छाक दाल र भात, तरकारी र अचार गरी खानकीका चारैवटा सनातनी आइटम तयार पारेँ। खान बसेँ। थत, एक्लै खानु पनि के खानु भने जस्तो लाग्यो।
मनमा एक्लोपनाको अनुभूति त थियो नै, त्यो अनुभूतिभित्र अज्ञात भए पनि थियो। सोचे, एक्लै बस्न बानी लागेका फकिरहरूका लागि त एक्लोपना नै साथी हो, तर दोक्लो बस्न अभ्यस्त गृहस्थीहरूका लागि हठात आइलाग्ने लामो एक्लोपना त्यस्तो सर्प हो जसले हृदयका कोमल पत्रहरूमा हरदम दसिरहन्छ। हो, मलाई दसिरह्यो। मन नलागी नलागी गाँस निल्दै तर्कना गरे। छोराछोरी र बुढाबुढी चारैजना हुँदा पनि खान्कीका यी चारै आइटम चाहिने, नाथे एकजनालाई पनि यी चारै आइटम नभई नहुने। भोजन संस्कृतिमा कस्तो अडबाङ्गे रीत हो यो। अनि आफ्नै तर्कना सम्झेर म आफै फिस्सा हाँसेँ। कुरा बुझ कान्छा, यो 6 महिनाको काली लाग्दो समय सम्झेर अत्तालिएको तेरो अल्छी चित्तको फन्तुस तर्कना हो। बेलुका गुदुक्क पकायो। भोलिपल्ट बिहान अघिल्लो बेलुकाको रहल पहल बासी तताएर कपाकप खायो। भोजनका यी चारै आइटम उदरस्थ गर्दै केही दिन बितेर गए। तर दिन बित्नुसँगै मेरो थोरैतिनो जाँगर पनि मर्दै गयो। तैपनि अल्छे मुलाको मनै मलिलो। एक साँझ मेरो सृजनशील मनमा एउटा प्रयोगशील जुक्ति फुर्यो। चार आइटम चार थान भाँडामा पकाई तुलाई गरे पनि आखिर खाने मुख त एउटै हो। खान्की मुखबाट पेटमा स्थानान्तर हुने भोजन नली पनि एउटै हो। खान्की सञ्चय हुने प्यान्टे भुँडी पनि त आखिर एउटै हो। अनि भित्तामा अनेक थरी भाँडा जुठा पार्दै समय र इन्धनको फुर्मासी खर्च गर्दै चार आइटम चार ठाउँमा पकाई तुलाई किन गर्नु? आहाहा, आफ्नै कल्पनाबाट म आनन्दित भएँ। नवीन प्रयोगको मोर्चामा दद्दै मैले चामल र दाल, आलु र गोलभेडा, च्याउ र मरमसला, भुटुन र नुन, खुर्सानी र पदिनो, करी लिफ र रोजमेरी एक मुष्ट प्रेसर कुकरमा हालेर 5 खेप सिटी लगाएँ। प्रयोग जम्यो, खान्की गजब भयो। समय, इन्धन र मेहनतको बचत त भयो नै, खाद्य संस्कृतिमा नौलो स्वादको आविष्कार पनि भयो। त्यो खाद्य संस्कृतिमा जटिलताबाट सरलतातर्फको पश्चगामी आविष्कार थियो। आफ्नो खान्की रूपी प्रयोगको दिव्य स्वाद लिँदै बालाई सम्झेर भने, बा, यो संसार ठिकै हो। एक दिन फोनमा छोरीले न्युयोर्कबाट सोधी, बाउ खान त खाइया छ नि है, होइन? फुर्ती साथ उत्तर दिएँ, किन नखानु नानी, एकमुष्ट भान्सा दम्फ्याइया छ। एकमुष्टको व्याख्या सुनेर छोरी किटकिट किटकिट हाँसी। आफ्नो प्रयोगप्रति कृत्यकृत्य हुँदै उसको हाँसोमा घोलिएर म पनि पुलकित भएँ। तर दुर्भाग्य, एकाध दिनमै मेरो प्रयोगको मिति घुस्रियो। किफायती गुणबाट निर्मित मेरो खान्की स्वाद न ब्यादको हुन थाल्यो। त्यो रचनाशील प्रयोगको सम्झना गर्दा ममा खान्कीप्रति नै विरक्तिको भाव जागेर आयो। धत्, यस्तो पनि खानु। अनि बिहान छिमेकी अप्सरा बहिनी कहाँ, बेलुका कहिले कुनै मित्र कहाँ, कहिले होटलमा आएर जाँगर लागेका बेला आफ्नै चुलामा गरी मेरो घाँसको छरपष्ट मोर्चा एनकेन प्रकारेण चल्दै गयो। जेठ 14 आयो। न्युयोर्कमा स्वाभाविक प्रसुति क्रिया मार्फत मेरो नाति सकुशल जन्म्यो। उसका कानको बान्कीमाथि मेरो विशेष चाख थियो। नभन्दै उसले त बुद्ध बान्कीका छोरीका कानको अझै परिमार्जित रूप लिएर पो धरती स्पर्श गरेछ। सुनेर म दङ्ग परेँ। जेठ 15 आयो। सहमतीय राजनीतिक दबलीमा थोत्रो राजतन्त्र र पुरानो प्रजातन्त्रबीच भित्ते घडीको स्वत्वहीन लङ्गुर झैँ यो भित्तो र ऊ भित्तोमा ठोकिँदै हल्लिरहेका तत्त्व छँदै थिए। तिनले आनाकानी र ढिङन्याय गर्दै गणतन्त्रको जन्मपथ दिनभरि जाम गरे। तर इतिहासको उत्ताल ज्वारद्वारा जब ती लतारिन विवश भए, बेलुका ठुलो साँझ परेपछि गणतन्त्रको जन्म भएरै छाड्यो। गजब भयो, दुवै शिशुको जन्म सफल भयो र मेरो हदैसम्मको लचकता र त्याग अर्थपूर्ण हुन गयो। कुरा फेरि उही जटिल गृह व्यवस्थापनको। एक दिन बेलुका सुसेलोको मधुर लयमा दाल भात पकाउँदै गर्दा मेरा आँखा मरमसलादि रखन धखन गर्ने लघु दराजमा परे। छनलाई कहिले कहिलेदेखि त दराज त्यही थियो, तर स्थूल दृष्टि भएका मेरा भुत्ते पुरुष आँखालाई त्यसको अत्तो पत्तो थिएन। गन्छु त मेरी बास चाहिँ। त्यसमा मजेवाला साना गरी प्लास्टिक टुवाक र सिसी 25वटा रहेछन्। यिनमा के के होला? एक एक गरी बिर्का उघारे। आँखा तिखारेर हेर्दै सुगे। जम्मा 7-8 थरी मरमसला मैले चिनेका रहेछन्, बाँकी सबै बिल्कुल बिराना। म स्वाद मानेर जिब्रो पड्काउँदै ती सब खाँदै आएको हुँदो, तर खाएको के के हो थाहा छैन। सोचेँ, मरमसलादीको यो अचाक्ली विविधताको आविष्कार कतिन्जेलमा कसले कसरी गर्यो होला? पितृसत्ताले बाहिर फेरेको उत्पादनशील र सृजनशील कामबाट वञ्चित गरी कठोर गृह नजरबन्दमा राखेका लगनशील र अन्वेषणशील नारीहरूले। सोध्ने कसलाई हो, मलाई त्यो पनि थाहा छैन। पिरोलोले मलाई सतायो। नचिनेका यी सबै सुवास र स्वादवर्धक जिनिस 6 महिनामा सडेर सत्यानाश हुने भए। मलाई यत्रो बुढेसकालसम्म भोजन कक्षको जटिल आन्तरिक कथाका सूक्ष्म नालीबेलीबारे केही थाहा नपाई खानाकै काल भएर बाँचिएछ भन्ने चाहिँ लाग्यो। उसो त घरको चौतर्फी सरसफाई सम्बन्धी मेरो अनुभव पनि खासै सुखकर छैन। एक एक दिन बिराएर एक महिला पुछपाछ र धोई पखालीमा सघाउ पगाउ गर्न आउँछिन्। काम धेरै थिएन। चल्तीको दर हेरी पारिश्रमिक राम्रै दिएको थिएँ, तर कामभन्दा तिनका कुरै ठुला, हातभन्दा बढी तिनको मुखै छिटो चल्ने। सुरु सुरुका तिनको काम ठिकठिकै थियो, तर पछि पनि त्यो फगत हतपतको काम लतपत मात्र ठहरियो। पुछेको भुइँहरू सफाई नाम मात्रको छ। माझिएका भाँडा बटुका कुनाकानीमा जुठै छन्। धोइएका लुगामा धुनु भएको विरूप अनुहारको मैल दृष्टिगोचर हुन्छ।
ठगठाग गर्न मन हुनेलाई न्यु नाथेको के दुःख। सन्चो भएन भन्यो एक दिन गयल पार्यो, पाहुना आयो भन्यो अर्को दिन नआयो, केटाकेटीले झगडा गरेर टाउको दुखायो भन्यो अझ अर्को दिन भूमिगत रह्यो। सोचे घरको भित्री काममा हात बढाउने जाँगर, सिप र लगनमा ती महिलाको योग्यता करिबन मेरै जस्तो रहेछ। अब म के गरौँ? तिनलाई कटवाललाई चाहिँ बर्खास्त गरौँ। अख्तियार पति नाउँधारी कुनै थालुमती टोलियाले बर्खास्ती बदर गरेर आफ्नै बेइज्जत गर्ला भन्ने डर। नगरौँ, तिनको पेसागत निष्ठा र अनुशासन कटुवाल गुरुको भन्दा केही गतिलो छैन। यो संसार हो। बाको यो वचन सम्झेर मैले तिनलाई चुपचाप झेलिरहेँ। जाँगर लाग्दा भुइँ आफै दोहोऱ्याएर पुछेँ, भाँडाकुँडा आफै दोहोऱ्याएर माझेँ, तन्ना र सिरकका खोल बाहेक सानातिना लुगा आफै धुन थालेँ। क्या बात अन्तरे, आफ्ना हात जगन्नाथ। यसरी सिङ्गो घरमा म एकल प्राणीको अस्थायी जोगी जीवन उखम दुखम चल्दो छ। म सावधान, कुशल र स्वावलम्बी गृहस्थी बन्ने बाटोमा सुस्त गतिमा हिँड्दो छु। घर प्रशिक्षणशाला जस्तो छ। प्रशिक्षक र प्रशिक्षार्थी दुवै म आफै। सम्झन्छु घरबुढी घरमा छँदा बाहिर फेर घुमेर आएपछि म प्राय जुत्ता लाएर भित्र पस्थेँ। फुलबारी वा तरकारीबारी गोडमेल गरेर माटो लागेका चप्पल पड्काउँदै म फटाफट भित्र पस्थेँ। घरबुढी मलाई आँखा तर्थिन्। कहिलेकाहीँ त ममाथि कठोर वचनको वर्षा पनि हुन्थ्यो। तँ अगोरी, तँ अटेरी, तँ अल्छी। आफू वरको सिनको पर सार्नु छैन, खालि मेरो दुःखमाथि दुःखै थपिदिने। हेर हेर विद्वान बनाउँदाको बुद्धि। प्रहारको चोटले रन्थनिँदै म चनाखो हुन खोज्थेँ, तर वचन बाणले रन्थनीको क्षण चनाखो हुँदैमा नानीदेखि लागेको भाले जातको बानी सजिलै के छुटोस्, त्यो पल्सिरह्यो। अनि यो संसार यस्तै हो भनेर सुन्या नसुने उही स्वेच्छाचारी तालले म चलिरहेँ। तर अहिले भने म अल्छीको सांस्कृतिक रूपान्तरण सुरु भयो। फोहोर लागेका जुत्ता र चप्पलमा बाहिरै फुस्काउन थालेँ। मेरो चेत खुल्दै गयो। भित्र फुकाए आखिर दुःख त आफैलाई हुने हो। उठेर सिरक पत्याउन थालेँ, लुगा मिलाएर ह्याङ्गरमा झुन्ड्याउन थालेँ, भाँडा पटुका यथास्थानमा राख्न थालेँ। यो एकल जीवनमा दुःख न्यूनीकरण गर्ने मेरो सचेतन एवं नित्य कार्यनीति बन्यो। यो स्वेच्छाको रोजाइको होइन, बाध्यताको गोदाइको फल थियो। यो दाइले राम्रैसँग गरिखायो। गृह प्रबन्धको मेरो स्वदीक्षा जब गतिमान थियो, मलाई हठात वाम नाट्यशालाको नाट्य मञ्चन याद आयो। यो नाटकमा कहिलेकाहीँ म पनि सामेल भएको छु। यस नाटकको कथ्य जनवादी सांस्कृतिक रूपान्तरण हो। यस महलको नाटकका निर्देशकबाट मैले दोजका दोज अर्ती सुनेको छु। उसो त कहिलेकाहीँ अर्ती दिएको पनि छु। यी कुरुचिबाट सुरुचितर्फ, कुलतबाट सुलततर्फ, विलासितातर्फ, सादापनातर्फ, अल्छेपनाबाट कमकरीपनातर्फ र नारी पीडनबाट नारी मैतीतर्फको यात्रामा लाग्ने सुन्दर अर्ती हुन्। तर अर्तीदाता स्वयंले ती अर्तीलाई जीवन व्यवहारमा उतारेका उदाहरण मेरो सम्झनामा उति धेरै छैन। एउटा फन्टुस उदाहरण मै हुँ। घरभित्र जे जति थोरै तिनो काममा म हात बढाउँदै आएको छु, त्यो जन्मले पाएको मेरो जात र धर्मबाट निःसृत संस्कारको नतिजा होइन। त्यो अलिकता मार्क्सवादको प्रेरणाबाट आयो होला, अलिकता श्रीमतीजीको पछि लागेर आएको अपेक्षाकृत समतामुखी तमु संस्कृतिको दबावबाट आयो होला। फर्केर हेर्दा वाम नाट्यशालाले मलाई खासै केही सिकाएनछ जस्तो लाग्छ। यसको कारण छ, गर्न थाल्दा गर्न सकिने र गर्दै जाँदा अलि बढी गर्न सकिने कुरा नगर्नु, खालि ठुला कुरा गर्नु, केवल सिद्धान्तको आकाशमा झुन्डिएर आदर्शका कुरा कुथुर्नु, तर जीवनका जीवन्त सन्दर्भसँग त्यसलाई गाँच्ने यत्न नगर्नु वाम नाट्यशालाको दीर्घ रोग हो। सम्झन्छु, माओले पुस्तक पूजाको विरोध गर त्यसै भनेका रहेनछन्। अर्तीमा आदर्श र आचरण पाखण्डका कुरा उठ्दा मलाई एक नेता टाइपका चक्की वामपन्थीको याद आयो। ती वामपन्थी एक दिन काम विशेषले एक कनिष्ठ कमरेड कहाँ पुगेछन्। संयोगवश कनिष्ठ कमरेड घरमा रहेनछन्। नेता टाइपले भेट हुनासाथ कमरेडकी जानलाई एक डोज आदर्श पिलाइहालेछन्। नारी पुरुष हाराहारी, सुख दुःख बराबरी। नानीलाई हेर्दै गर्नु है भनेर घरपत्नी चिया पकाउन भान्सामा ओर्लिछन्। अनि नेता पुस्तक पल्टाएर ज्ञान सागरमा दुएछन्। नानी कोकोलो मचाउँदै रुन थालेछ। अनिष्टको गन्ध पाएर छिमेकीले हल्ला गरेपछि घरपत्नी हस्याङ फस्याङ गर्दै माथि उक्लिछन्। यता नानी आँसु र र्याल सिँगानमा डुबेको छ, उता नेता ज्ञान सागरमा मग्न। नानीलाई हेर्दै गर्नु भने होइन, करुणामयी मातृहृदय भएकी घरपत्नीले क्रुद्ध गर्जन गरिछन्। मानव केही भएकै छैन जस्तो गरी म हेर्दै त छु नि भनेर अर्तीजीवी नेताजी फिस्सा हाँसेछन्। म फेरि विषयको कपुरी कतिरै फर्कन्छु। यता कन्दै भए पनि गृह व्यवस्थापनको पहिलो पाठ सिक्दै थिएँ, उता म माथि झन्झट सिरियल ओहिरिन थाल्यो। जति सफा राख्छु भने जे पनि उति नै फोहोर हुँदै जाने। फोहोर सञ्चय गर्ने आन्तरिक बैरीहरूको मोर्चाबन्दी धावा झनै बढेर गयो। घरको सन्नाटा तिनलाई खुदो भयो क्यार। मुसाहरू बढे, छुचुन्द्रा बढे, साङ्ला र माकुरा बढे, कमिलाका गोला बढे, जताततै मुसा र छुचुन्द्राका लिड, भित्ताका कुना कुनामा माकुराको जालो, हर खाद्य वस्तुमा साङ्लाको सर्याक सुरुक सरगर्मी। गाँठे बैरीले मेरो एकल ज्यानमाथि चारैतिरबाट थामी नसक्नु धावा बोले। चर्पी हेर्छु, कुनाकानीमा लेउ लाग्न थालेको देख्छु, पत्याएर राखेका ओढ्ने ओछ्याउने हेर्छु, कतै ढुसी लागेको छ, कतै मुसाले काटेको छ, भुइँका गलैँचामा फोहोरका कत्ला छन्, भित्तामा दाग, यत्र तत्र कसिङ्गरको त कुरै नगरे भयो। आदेशको मुद्रामा आफैलाई सोध्छु, कान्छा अब त के गर्छस्? कन्दै जाँगर लाएर मात्र के गर्नु, ढङ्ग छैन। बरा कान्छो थप के गरोस्?
तैपनि हरेस खान इन्कार गर्दै सफाई अभियानमा म अर्कै राउन्ड डटेँ। धराप र लिसोमा अल्झाएर केही मुसा मारे। मैले पस्किदिएको विष सेवन गरेर केही साङ्ला म स्वर्गीय भए। मिहिन संशोधनवादीका मिहिन दृष्टिले निरीक्षण गर्दै कत्ला र दाग, लेउ र जालो, ढुसी र कसिङ्गरको उपचार गरे। तर आज उपचार गरे भोलि रोग भोलि नै बल्झिहाल्ने। म हारथाक भएँ। पिँढीमा प्लास्टिकको कुर्सीमा बसेर शून्य आकाश हेर्दै लामो सुस्केरा हालेर मेरा थकी पाएको सङ्कटकालीन कथन सम्झेँ, यो संसार हो। सरसफाई व्यवस्थापनको मोर्चामा मैले लत्तै त छाडिनँ, तर मेरो जाँगरको चाल भने सुस्त हुँदै गयो। म जति नै गरौँ चिताए जस्तो प्रगति हुनेवाला छैन। मैले आफूलाई यथार्थ बोध गराएँ अनि व्यर्थको चिन्तालाई साइजमा राखेर चिन्तन गर्न थालेँ। नारीहरूमा त्यस्तो के जादुमय शक्ति छ जसले घरभित्रका सबै आयामलाई सफाचट राख्न सघाउँछ? अनि तिनको अथक जाँगर, तिनको मिहिन दृष्टि, तिनको असीम संयम, तिनको अनुपम त्याग र अथाह समर्पण भाव, त्यो सब कहाँबाट आउँछ? के त्यो पितृसत्ताले तिनमाथि घरभित्रको सारा बोझ थोपरेर युगौँ युग र पुस्तौँ पुस्ताको बुहार्तनपछि तिनमा निर्माण भएको चरित्र र संस्कार, मानस र मनोविज्ञानको नतिजा हो कि त्यो आफ्नो गर्भको भ्रूणको जोगाउ र विकास अनि जन्मेको शिशुको जोगाउ र दीक्षाका लागि पल पल चाहिने सजगता र संवेदनशीलता, त्याग र समर्पणबाट संस्कारित भएको सिप, दृष्टि र संयमको नतिजा हो? अनुभवबाट मलाई यति थाहा छ, घरभित्र कति झन्झटिलो व्यवस्थापनमा पुरुष कोरा दृष्टि भएको बेढङ्गी, संयमविहीन र पराश्रित अल्छे हो। नारी सूक्ष्म दृष्टि, मिहिन सिप, असीम संयम र अथक लगन भएकी अद्भुत कलाकार हो। जब श्रीमती फर्केर आइन्, घर फेरि सफाचट भयो र घर फेरि घर जस्तो देखियो। 6 महिने एकल जीवनमा कत्रो दुःखले आर्जन गरेको अनुभव मेरो सम्झनामा अमिट छाप भएर अङ्कित भयो। अल्पकालीन गृह व्यवस्थापनको नाटकीय ऐनामा जब म आफ्नो अनुहार हेर्छु, मलाई स्वयंलाई धत नाथे त भने झैँ लाग्छ र मेरो मनमा एउटा भयकारी प्रश्न उठ्छ। बसी बसी नितम्बमा थेला उठाएर बित्थामा घरपति कहलिने हे अल्छे भाले, मानव भूतलबाट 6 महिना सबै नारी एकाएक अलप भए त्यसपछि हाम्रा घरहरूको दुर्दशा कस्तो होला? आफ्नै मनमा फुरेको उत्तरले मलाई रिङ्गटा चलाउँछ। कुन्नी हाम्रा पोतीविहीन घरहरू फोहोर मैलाको डम्पिङ साइट हराएको कान्तिपुरी नगरी जस्तै पो होलान् कि?